श्री गणेशाय नमः। ॐ लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्ति प्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत गहरेत चैस्तुवन्ति देव्यो गणेश वरदो भवनीत्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। भगवानका मङ्गल्यमय रस अमृत आस्वादन गर्दै शौनकादि 88,000 ऋषिहरू बडो रोमाञ्चित हुनुभयो। शुकदेव स्वामीका श्री मुखारविन्दबाट राजा परीक्षितलाई, उपस्थित सभासदहरूलाई यो माङ्गल्यमय अमृत व्यासनन्दन अवधूत धर्मभीरु शुकदेव स्वामीबाट आख्यान भएको अमृत यथामति सुतदेव महाशयले 88,000 ऋषिहरूलाई श्रवण गराउनुभयो। सबैले खुसी भएर धन्य धन्य सुतदेव, हजुर जस्ता धर्मावलम्बी जनहरूको पृथ्वीमा परिभ्रमण भइरहनुपर्छ, पृथ्वीमा अवतरण भइरहनु पर्दछ। साक्षात् परमात्माको स्वरूप नै हजुर हुनुहुन्छ, चिरञ्जीवी हुनुहोस्। हामीलाई सर्वदा कल्पद्रुम स्वरूप परमात्माका अमृत आस्वादन गराउनुहोस्। जन्म मृत्यु महाभवाटवीमा दुःखदायी जगतमा कोही पनि प्राणीहरू पर्ने छैनन्। हजुर यी परमात्माका अमृतहरू आस्वादन गरेपछि कलीको आगमन पनि हुँदैन। त्यहाँ जहिले सत्य युग हुन्छ, जहाँ भगवानको भजन हुन्छ, जहाँ भगवानका कीर्तन मङ्गलादि हुन्छन्, त्यहाँ सर्वदा सत्य युगै हुन्छ। त्यहाँ असत्य भन्ने वस्तु नै हुँदैन।
असत्य भन्ने वस्तुको त्यहाँ उपस्थिति नै हुन सक्दैन। यसैले भगवान हजुरलाई बारम्बार वन्दन छ। सबैले वन्दन गरे। अगाडि सुखबाट जो अमृत आख्यान गर्दै हुनुहुन्छ, नैमिषारण्यमा 88,000 ऋषिहरूलाई सुतदेव त्यो अमृत यथावती श्रवण गराउँदै हुनुहुन्छ। शुकदेव महाप्रभुले भगवानको मङ्गलाचरण गर्नुहुन्छ। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं चमालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दा आरण्यं सुपदरमणं प्राविशद् गीतकीर्तिः। भगवान सम्पूर्ण प्रकृतिलाई प्रेम गर्नुहुन्छ, सारा जीव मात्रका वासुदेव हुनुहुन्छ, सारा प्राणीहरूका घटाकाश र मठाकाश रूपमा सर्वव्यापक रहनेवाला वासुदेव सर्वमनै नन्द नवन ब्रजेन्द्र नन्द नन्दन आनन्द कन्द सुख सागर श्री कृष्ण हुनुहुन्छ। त्यस्ता परमात्मालाई बारम्बार वन्दन गर्दछु भनेर प्रणाम गर्नु हो। मङ्गल्यमय भगवान कृष्णले सम्पूर्ण जनहरूलाई नन्द बाबा नन्दरानी उपस्थित भएका गोपवृन्द गोपिनीहरू सबैका अगाडि भगवान परमात्मालाई यो जति पकवानहरू भोजनहरू गराउनु भएको छ, यो भोजन प्रभुका लागि अत्यावश्यक छ। प्रभुका लागि यो निवेदन गर्नुहोस्। र यी सारा प्रकारका 56 भोग 84 व्यञ्जन अर्पण गरेर भगवानको विधिपूर्वक भगवान श्री कृष्ण चन्द्रदेव प्रभुले भने बमोजिम नै भोग लगाए। गिरिराजमा एकदम प्रकारद्वारा नाम उच्चारण गर्दै ओम नमो भगवते वासुदेवाय यी नाम द्वादशाक्षरी मन्त्र उच्चारण गर्दै राधा कृष्णको दिव्यमय गान गर्दै नन्द बाबा नन्दरानी सम्पूर्ण ब्रजवासीहरूले भोग लगाए, चढाए। त्यो अन्नकूट विशाल पर्वत भयो। यसैले ब्रजमण्डलमा आज अन्नकूट भोग लगाउने दिन हो भनिन्छ। गिरिराजलाई आज अन्नकूट भोग लगाउने हो भनिन्छ। अन्नकूट भन्ने अर्थले धेरै प्रकारका अनाज, धेरै प्रकारका मिठाई, धेरै प्रकारका पकवानहरू षड्रसले युक्त भएका भोजन मङ्गल प्रभुका लागि अर्पण गर्ने, छाक भोग लगाउने भनिन्छ। प्रभुलाई भोग लगाउनका लागि सबै आउनुभयो। भगवान साक्षात् सच्चिदानन्द आनन्दघन प्रभुले विशाल गिरिराजको रूप धारण गर्नुभयो र एउटा रूपमा आफू कृष्ण ग्वाल बालहरूको सखा सखीमण्डलहरूका साथमा नै खेलिरहनु भएको छ। यसैले परमात्माका अनन्य लीलाहरूको हामी नक्कल गर्न सक्दैनौँ। भगवानका अनन्य लीलाहरूको हामी श्रद्धा भक्तिपूर्वक प्रणाम गर्दछौँ र आशीर्वचन लिन्छौँ। प्राणीले गर्न सक्ने कार्य भनेको यही नै हो, किनभने कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। भगवानले गर्न हुने कार्य पनि गर्छ, गर्नै नहुने कार्य पनि गर्छ, गर्न सक्ने कार्यहरू पनि गर्छ राजन, र गर्नै नसक्ने कार्य पनि गरेर देखाइदिन्छ। यसको नाम भगवान।
समर्थवान अनन्त वीर्य वीर्योस्मि, जसको अनन्त शक्ति छ, अनन्त प्राणी मात्रमा भेदाभेद छ, भेदभावबाट रहित भएको अभेद परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान श्रीहरिले आफ्नो दिव्यमय रूप धारण गर्नुभयो। अगाडि पलेटी कसेर बडो देखिन्छ यो आज सारा देवहरूले भगवानलाई बडो सौन्दर्य आसन पनि प्राप्त गराइएको छ। प्रभु त्यो आसनमा राज गर्नुभयो र यी गिरिराज हुन्। हजुरले यी गिरिराजले भोग लगाउनुहुन्छ। यो गिरिराजले हजुरहरूको मनसाय परिपूर्ण पनि गर्नुहुन्छ र यी गिरिराजले सम्पूर्ण प्रकारका आनन्दत्व प्रदान गर्नुहुन्छ भनेर आज्ञा हो। भगवानको यो दिव्यमय लीलाको दर्शन गर्न पर्वतराज हिमालय आउनुभएको छ, मेनका आउनुभएको छ, सारा प्रकारका वरुण देव पाल्नु भएको छ, अश्विनी कुमारहरू पाल्नु भएको छ, ब्रह्मादि गणहरू पाल्नु भएको छ। किनभने आज परमात्माको यो मर्त्यमण्डल दिव्यमय श्री वृन्दावनका नगीचमा साक्षात वैकुण्ठाधिपति परमात्माले गोवर्धन पर्वत आफ्नो बनाएर आफ्नो स्वरूप नै साबित गर्नुभएको छ। त्यो परमात्माको दर्शन गर्नका लागि गोलोकबाट पनि भगवानका परिचर्यहरू पाल्नु भएको छ। सबैले दुन्दुबीहरू बजिरहेका छन्, इन्द्रादि गणहरू सबै यो माङ्गल्यमय परमात्माको छविको दर्शन देवहरूले गरिरहनु भएको छ। नारद महामुनि वीणा वादन गर्दै भगवानका गुणको यश गाउँदै पाल्नु भएको छ र सबैले भगवानको गिरिराजको दर्शन गर्नुभयो, माङ्गल्यमय प्रभुको दर्शन गर्नुभयो। भगवान कृष्णले आज्ञा भयो, हे मेरा माता पिताजी, हे सखीहरू, हे सखा मण्डलहरू, तपाईहरू सबैलाई धन्यवाद छ। यी हाम्रा गिरिराजले खाने मात्रै होइन, यिनले खाएपछि दिन्छन् पनि, जति खान्छन् त्यति नै दिन्छन्, त्यसमा बढाएरै दिने गर्दछन्। किनभने जन्म जन्मको अभाग्यलाई नष्ट गरेर भाग्यको उदय गराइदिनुहुन्छ। रोकिएका कार्यहरू छन् भने गिरिराजको पूजा गर्नाले हे माता पिताजी ती कार्य परिपूर्ण हुन्छ। बन्ध्या स्त्री छ भने गिरिराजको पूजा गरेमा सन्तान प्राप्त हुन्छ। अनेक प्रकारका दुःख दरिद्रहरू छन् भने गिरिराज परमात्मामा गएर अन्न कुटभोग लगाउनाले, दुग्ध धाराद्वारा अभिषेक गर्नाले यो दारिद्र्यतापना नष्ट हुने गर्दछ। दारिद्र्यम, यो दरिद्रता नष्ट भएर जान्छ। माङ्गल्यमय, आनन्दमय, शोभनीय ब्रह्मानन्दको विषय नष्ट भएर जान्छ। किनभने एकाकार परमात्मामा नै ती जनहरू आवृत्ति भइहाल्दछन्। कृपा गरेर सबै देवहरूले आएर भगवानको यो दिव्यमय स्वरूपको दर्शन गर्नुभएको छ। आफ्नो आफ्नो गच्छे अनुसार भगवानलाई भोग लगाउन सबै पर्वत, समुद्र, देवगणहरू, अप्सरा, किमपुरुष, यक्ष किन नहोस्, सम्पूर्ण पाल्नु भएको छ। किनभने भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान प्रभु हुनुहुन्छ नि। वास्तवमा भगवान यो गिरी गोवर्धन भनेको साक्षात राधा कृष्णको स्वरूप हो। गोलोकबाट भगवान ब्रजराज प्रभु लीला गर्न सवारी भइबक्सिँदै थियो। यो पावन्यमय समयमा यो गिरिराज स्वर्गबाट गोलोकबाट जुन ठाउँमा स्थापना हामी गर्छौँ, पूजा गर्न पाउँदछौँ, जहाँ हरिहरको पूजा हुने गर्दछ, त्यो ठाउँमा मात्रै म जान्छु भनेर अलबेली ठकुरानी राधा रानीले भनिबक्सेको छ। जहाँ वृन्दावन हुन्छ, जहाँ यमुना जल हुन्छन्, जहाँ ग्वाल बालहरू हुन्छन् र भक्ति पथिकहरू अघोर रूपमा भगवान परमात्माको पूजा गर्छन्, त्यहाँ गिरिराज हुन्छ। यो गिरिराज, यो पर्वत अन्त स्थापना गरेर भगवान म जाँदिनँ, द्वारिकामा स्थापना भए जाँदिनँ म, अन्त कहीँ पनि जान, किनभने जहाँ प्रभुका भक्त हुन्छन् त्यहाँ परमात्माको पनि मान्यता हुन्छ। जहाँ परमात्माको मान्यता हुन्छ त्यहाँ भक्तहरूको भाग्यको उदय हुन्छ। यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदबन्धन किए नासे विघ्न अनेक भनेर सन्त महापुरुषहरूले बारम्बार आख्यान गर्नुभएको छ। मङ्गल्यमय परमात्मा राधा रानीको सो शब्द श्रवण गरेर कृष्ण अवतार भगवानको हुनेछ। यहाँ गोकुल पनि नजिकै अवस्थित छ, यमुना महारानी पनि बगिरहनु भएको छ, भक्त मण्डलहरू पनि ब्रजवासी गणहरू त्यो परमात्माको प्रीतभन्दा बाहिर जाँदैनन्। एकाकार राधा कृष्ण जुगल सरकार प्रभुको भजन गुन्जायमान गर्दछन्। त्यो सिद्धि असिद्धि प्राप्त होस् नहोस् त्योसँग उहाँहरूलाई मतलब छैन। कुटस्थ ब्रह्मज्ञानीहरूलाई के चाहियो भन्दाखेरिमा भगवान चाहियो, परमात्माको भक्ति चाहियो, परमात्माको माङ्गल्यमय शरणागति हुन मन लाग्यो। भगवानका जनहरूसँग सत्सङ्गको माध्यमबाट प्रभुसँग आनन्द रूपमा क्रीडा गर्न चाहियो। यसैले भक्तको डिमान्ड भनेको भगवानको सङ्गत नै हो, परमात्माको गतिको प्राप्ति हो। ती कुटस्थ ब्रह्मज्ञानी अहिर नपढेका गवार ब्रजवासीहरू सबै यही छन्। यसैले राधा रानी सारा लीलाहरूमा परोक्ष वा अपरोक्ष रूपमा प्रभुका समीपमा ब्रजमण्डलमा पाल्नु भएको छ, श्री बर्साना धाममा पाल्नु भएको छ र अखण्ड कोटि गिरिराजको सर्वदा वन्दन गर्नुहुन्छ। गिरिराज सर्वदा आराधती रस्यती राधा भनेर राधा रानीको आराधना गर्नुहुन्छ। यही त नङ र मासुको सम्बन्ध भनेको यही हो। दिव्यमय राधा रानीको भजन सर्वदा भइरहँदछ। भगवान कृष्ण पनि सर्वदा आँखा बन्द गरेर राधे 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 गान गर्नुहुन्छ। मैले अगाडि नै यहाँलाई बिन्ती गरेँ नि, राधाज्यूले राधाकुण्डमा स्नान गर्न कृष्णलाई मना गर्नु। बाहिरका विकृतिहरू बोकेर, विसङ्गतिहरू बोकेर, बाहिरका नचाहिने विकारहरूलाई लिएर भगवानको मङ्गल्यमय अमृत आस्वादन गर्न सकिँदैन। भावको दशामा विहल भएका एकाकार भगवानमा चित्तवृत्ति लगाएका जनहरूका लागि मात्रै भक्तिको पथ हो। उच्च स्तर भावातीतुम त्रिगुणारहितम सतगुरुम त्वम नमामि। भावातीत भएका जनहरू, भावमा अतीत भएका अथवा भावको उच्च मनोदशामा पुगेका जनहरूका लागि राधा कृष्णको अखण्ड कृपा भइरहँदछ। यसैले राधा रानी सर्वदा वन्दनीय, आनन्ददायी, सम्पूर्ण सखी मण्डलहरूकी पटरानी हुनुहुन्छ, सारा देवीहरूकै अधिष्ठात्री भवानी हुनुहुन्छ। राधा रानीको सो वैकुण्ठमा भगवान नारायणका साथमा भएको मङ्गल्यमय वार्ता अनुसार नै गिरिराज पर्वत आज यो दिव्यमय स्थानमा अवस्थित भएको छ। यो त्यसै आएको छैन, त्यसै यो कृपा दत्त छैन। राजन, यो त साह्रै सौभाग्यको विषय हो। जनहरूले साधारण देख्दछन् नि, साधारण हुँदैन। यो त माङ्गल्यमय, आनन्दमय, सुखमय, शुभ भाग्यको उदय गराउनेवाला छ। त्यसैले सन्त महामुनिजनहरू, भक्तहरू, बडा बडा धनले परिपूर्ण भएका जनहरू, ज्ञानी जनहरू, फकिरी जनहरू सब गएर परिक्रमा लगाएर सक्नेहरूले भोजन दानहरू गर्नुभएको छ, जलदान गर्नुभएको छ। के आवश्यक छ, जो भक्तहरूले कुन चिज मन पराउँछन् यस्तै प्रकारको चिजहरू भण्डारा गर्नुभएको छ। त्यो भण्डारा किन गरेको? दान गरेको। त्यो पनि जतिवटा मुखारबिन्दले हरि ओम स्वाहा हरि ओम स्वाहा भन्छ, यो गिरिराजले भोजन गरेको हुन्छ। अनि हाम्रो अन्न अझै बढ्दछ, हाम्रो अन्नमा वृद्धि हुन्छ। त्यसैले दानले घट्छ भन्ने प्राणीहरूको सोच हुन्छ नि, दानले कहिल्यै पनि घट्दैन। दान त वृद्धि गर्ने वस्तु हो, तर पात्रमा रोप्नु पर्यो। मरुभूमिमा रोपियो भने त थाहा भएन, परमात्माको गतिमा प्राप्त हुनु पर्यो। कृपापूर्वक भगवानका सारा देवहरूले, मेरु शिखरहरूले, सारा नदी तडागहरूका देवहरू सबै पाल्नुभयो, मरुदगणहरू पाल्नुभयो, सबैले जय जयकार गरेर श्री गिरिराजको पूजा गर्नुभएको छ। नन्द बाबा, नन्दरानी, ग्वालबाल सखा मण्डल दाउ दयालका साथमा भगवान कृष्णको अगुवाईमा यो भोग लगाउनु भयो। भगवान कृष्णले सारा भोगहरू अर्को रूप धारण गरेर विराट रूप दर्शन गराउनु भयो, सबै भोजनहरू गरिहाल्नुभयो। अनि आनन्दले यो त साह्रै सबले के के आवश्यक छ, मैले यहाँहरूलाई बिन्ती गरेँ, कसलाई के आवश्यक छ, सबैको भोजन अलग अलग प्रभुलाई भोग लगाए। भगवानले नाम लिइलिकन त्यो भोजन स्वीकार गर्नुभयो। यो भोजन कसले ल्याएको? फलानुले। ल उसको मनो इच्छा परिपूर्ण होस्, सबको मनोइच्छा पुरा गरिदिनु भएको छ। यस्ता गिरिराज साक्षात नारायण परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँले सबैको मनोइच्छा परिपूर्ण गर्नुभयो। आनन्द मङ्गलातीति मङ्गल हुनुभएको छ। अनि नन्द बाबा, नन्दरानी, ग्वालबाल सखा सखी मण्डल बडो खुसी भएर आनन्दले यो त साक्षात भगवान रहेछन्, नारायण वासुदेव रहेछन्, पहिले खाँदा पनि रहेछन्, सबैको इच्छा पुरा पनि गर्नुहुँदो रहेछ, फेरि हामीलाई मागेको वर पनि प्राप्त हुँदो रहेछ। अनि हामी सबैले गिरिराजको पूजा गर्नु पर्दैन त? पक्का गिरिराजको पूजा गर्नुपर्छ। त्यसै शास्त्रहरूमा वर्णित गरिएको होइन, यी गोपनीय प्रभुका अमृतहरू अहङ्कारले युक्त भएका जनहरूले यो श्रवण गर्न, मनन गर्न, वन्दन गर्न र कामना परिपूर्ण गर्न मुस्किल छ। यो श्रद्धा र भक्तिद्वारा नै गिरिराजको पूजा हुने गर्दछ। गिरिराजले सबैको मनोकामना परिपूर्ण गर्ने वचन दिनुभयो। सबैले परिक्रमा लगाउनु भएको छ। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण, गिरिराज नारायण नारायण नारायण। सबैले वन्दन गरे, गोविन्दको स्तुति गरेका छन्। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। भगवान परमात्माको यो माङ्गल्यमय गानहरू गाउँदै परिभ्रमण गर्नुभयो। गिरिराज प्रभुलाई साष्टाङ्ग दण्डवत गरेर सबै देवहरू, मेरु शिखरहरू, मेनका, हिमालय, सबै आफ्नो आफ्नो स्थानमा कसो जान लाग्नु भएको थियो। यसै यो अन्नकूटको पावन्यमय समयमा सारा देवहरू आउँदाखेरिमा भगवान शङ्करलाई पनि विचार लाग्यो, ओहो आज साक्षात् वैकुण्ठाधिपते शरणौ प्रपद्ये, वैकुण्ठमा राज गर्नुहुने लक्ष्मीपति नारायण गोलोकाधिपति प्रभु यस्तो बाल्य अवस्थामा नै दिव्यमय लीला गरेर सबैलाई देखाउँदै हुनुहुन्छ। भगवान बाल्य हुँदैन, ऊ वृद्ध हुँदैन, ऊ तरुणो सर्वदा हुन्छ। त्यसैले सर्वदा सोह्र कलाले युक्त भएको, सारा सोह्र कलाले युक्त भएको, दुःखबाट सर्वदा निवृत्त भएको आनन्दका दर्शी सुखमयी भगवान परमात्मा हुनुहुन्छ। सर्वदा समृद्ध र आनन्दमय रूपमा प्राणीहरूको दुःखलाई समाप्त गर्नेवाला परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान आज अखण्ड आफै भोग लगाउन सवारी हुँदैछ र आफै भोग लगाउँदै हुनुहुन्छ, आफै भोजन गर्दै हुनुहुन्छ, आफै पक्वान्न लिएर पाल्नु भएको छ। आहा, म पनि जानु पर्यो, केही भोग लगाएर यो मौकामा प्रभुलाई निवेदन गर्नु पर्यो भन्ने विचारले सारा आफ्ना गणहरूलाई भूत प्रेत पिशाच जति नन्दी भृङ्गी चतुष्षष्टि योगिनी सबलाई साथमा लिएर वीरभद्र महाकाली भगवती आफ्नो दिव्यमय गणहरूसहित नन्दीमा हिमालय पुत्री गौरी महारानीलाई साथमा लिएर गिरिराज पर्वतका समीप पुग्नु भएको छ। भगवान महादेव गएर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। जय हो लीला बिहारी प्रभु गिरिराज, साक्षात् परमात्मा हजुर नै जगतका कारण हुनुहुन्छ, कारणका महाकारणहरू हजुर बक्सिन्छ। भावका दशाद्वारा परमात्मन हजुरका शरणमा परेका जनहरूका लागि हजुर सम्पूर्ण सञ्जीवनी बुटी स्वरूप हुनुहुन्छ। हजुरलाई बारम्बार वन्दन छ भनेर साष्टाङ्ग दण्डवत भगवान महादेव प्रभुबाट गिरिराज प्रभुको वन्दन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गिरिराज भगवान की जय। सच्चिदानंद आनंद घन श्री कृष्ण चंद्र देव भगवान की जय। राधा रानी की जय। सुखदेव भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।